हेलो हेलो।
हो परमेश्वरी, यस अल्चेलीको जीवनमा खेलिआएको चलिआएको अगाडि सरी बढी आउन, अगाडि बढी आउन परमेश्वरी।
हो, हाम्रो यहाँ बहिनीको हो, बहिनीको कि दिदीको हो, त्यहाँ बसिराख्नु भएको उहाँहरू।
के को खेलाले परमेश्वरी?
अनि हाम्रोमा गरेर
चेली हेर तिमीले आजसम्म दुःख पाई आएको तिम्रो आफ्नो गल्तीको हो सजा ए भोग्दैछ तैले ठिक्क परी म त के भन्छु भने अझै भएनछ यसलाई रह।
के गर्ने परमेश्वर?
अझै भएको छैन यसलाई त अझै थप्नु पर्छ हो भन्छ लाला चेला।
हो परमेश्वर, सक्यो सक्यो।
कहाँ थप्नु परमेश्वर अब?
यसलाई त अझै पुगिँदैन हो भन्छ त यो त साह्रै यसले गल्ती गरिरहेको हो रहेछ।
के गल्ती गर्यो, के गल्ती गर्यो?
के गल्ती गरेछ परमेश्वर?
हेर्न हेर थाहा पाएको छ र अहिलेसम्म मैले भन्नलाई थाहा पाएपछि तिमीहरू बौला जस्तो हुन्छ लाला चेला हेर्दै लाला।
के परमेश्वरी?
तपाईँ कहाँदेखि यहाँ गएर के गल्ती गर्यो, के भयो भन्नु न।
भगवान्का काली आज्ञा बाबा। हो परमेश्वरी,
मलाई त हाँस उठ्छ म त तमलीको शिरमा खेली हिँड्ने अगम झाँक्री गुरु हो।
के गल्ती गरे परमेश्वर?
मैले यति यो हो झुटो वचन बोलिरहेको रहेछ भने आजदेखि हेर बाला कस्तो कस्तो बाचा खाई हिँड्छु बरु मह फर्की आउने वाला छैन बाला चेला भनी साथै छ र यसको
के चाहिँ छ त परमेश्वरी भनी ल्याउनु पर्यो।
हो परमेश्वर, सबै भनिदिनु।
यो हो यसको त अझै भएको छैन, यसलाई त अझै थप्नु पर्ने खालको देखि आयो।
अब त कहाँ थप्नु परमेश्वर?
के गल्ती भयो, के गल्ती भयो, के गर्यो भन्नु न।
के गल्ती भयो परमेश्वर?
यसको माइती घर गृहदेखि यसको मुख्य भनेको हो मैले बताइ जानु पर्दाखेरि यसको बाबु आमा भन्दा पनि यसलाई बिहे गरिदिने घर व्यवहार हेरिदिने यसको माइती महा अर्को एक घर छ, यसको आफ्नै घर गृहभित्रको हो मान्छे छ। यसले नमानेको कुरा हुँदाखेरि यिनीहरू यसको उनीहरूको कुरा माइती गाउँ घरको उसको बेजेत भएको हुँदा माग्नु आइज लगी जहाँ मान्ने छ अनि तिमीहरूको राम्रो घर व्यवहार हुने छ भनेर अग्रज भई यसको बाबा महा भन्दा पनि अघि सरे र उसले बाचा भन्दा नमा राखी अर्को केटालाई लान खोज्दाखेरि यो हो उछिटेर अर्कोतिर
को रहेछ त परमेश्वर? त्यो त मलाई थाहा छैन परमेश्वर। होला होला
अघि कुरा गर्दै थियो त यहाँ, मलाई अर्कै ठाउँ बिहे गरिदिनु धेरै खोजेको थिएँ, मैले यतै आएको आफ्नो आफूलाई
जाँदाखेरि यसले भेटेको हो। भेटिस तैले यसको माइती घर गृहको हो आफ्नै मान्छेबाट चलखेल भर भाकाल भए आएको हुँदाखेरि
मजा आएछ।
होला है परमेश्वरी, अब के गर्नु?
भेट्यो राम्रोसँग। यसको न त गए रह सासूसँग मिलाप भयो न त ससुरासँग मिलाप भयो, दिनकै कल झगडा भयो।
हो
यसको बुढालाई पनि खात्रा खुत्रु पारिसक्यो। यिनीहरूको मन मस्ती मिल्दैन थियो हो पहिला, अहिले पनि मिल्दैन, रिसाइ रिसाइ हिँड्छ।
हो परमेश्वर, अब मिल्छ होला नि त परमेश्वर।
अझै थप्छु भन्छ म के जान्नु रह।
कहाँ थप्नु परमेश्वर अब त?
यसको शरीरमा काली नाग खेल्छ हेर, काली नागले ज्यान जाला छुट्ने वाला छैन भन्छ। किन भने यसले गल्ती गरेको हो, यसले गल्ती गरिरहेको हुँदा माइती घर गृहदेखि एउटा मोरे मोरे फर्की आउनु पर्ने छैन। आजदेखि हाम्रो बेजेत गरिस् भन्दै न त छोरी मन पराए न त जुवाई मन पराए।
हो त।
यसको बाउ आमा भन्दा अर्कै अग्रो छ, यसलाई खेलाइ हिँड्ने मलाई हेर के भनी गएको हेर, हेर्दै जाँदाखेरि हेर
होला होला परमेश्वरी,
भनेपछि कुरो हो, तनाव पो रहेछ त।
यसलाई ललाई फकाइ गर्ने, यसको जताततै यसलाई रुलाई हिँड्ने, यसलाई माग्न आउने हेर केटी माग्ने के गर्दा होला कसो गर्दा होला भन्ने यसको बाबु आमा भन्दा सल्लाहकार अर्कै छ यसको माइतीमा।
को होला होला परमेश्वरी, उसैले थाहा होला, मलाई त थाहा छैन।
त्यही भएर यसले भेट्दै गएको यो त साह्रै नै भनी साथले झापो
ल बोलौँ ल चेली, कुरो आयो,
बाबाआमाले बिहे
भनी
गरिदिनु
कुरो आयो, के हो?
साथले छ।
खोजेको ठाउँमा नगर्दा पीडा।
यो चेलीलाई अझै भएको छैन, यो हो काइन भएको जित्ता छ।
त्यही भएर आफ्नो खुसी ढङ्गले बेइज्जत पारी हिँडेको हो हेर सजाय भोग्दैछ हेर चेली। जति धामे झाँक्री लाए पनि
के गर्नुपर्छ अब भन्नु?
त्यसको लागि के गर्नुपर्छ परमेश्वर?
काली नाग छुट्ने वाला छैन भन्छ।
काली नाग
कस्तो
किन
छोड्दैन रे।
खालको नाग देव हो को नि यसको माइती को हो? घरको पश्चिमतिर हेर्दाखेरि एउटा काली नाग भोग खाई यसलाई चढाइ पठाइ ल्याएको छ। के भन्नु र भन्छ अहिले ए तिम्रो छोरीलाई
हेलो।
त्यस्तो भएपछि के छोड्न जाने?
कस्तो छ रे भन्दै सोध्छ यसको घरमा आए र बेला बेला त्यसले यसको माइती घरलाई सोध्दैछ।
को रहेछ परमेश्वर?
भेटिस हेर यो त कुटुनीको फेला पर्यो बाला चेली।
अनि के गर्दा हुन्छ त परमेश्वर?
के गर्नु अब बौली नेनी हो नि हेर बाला हेर हेर
अब सबै
त्यसो नभन्नु परमेश्वर।
बिहे भएको 22 दिनमा छुटाइ लैजाऊ भनी भोग भाग गरी गएको थियो। यिनीहरू मर्न तयार भए छुट्न गाह्रो पर्यो, तर यिनीहरूको घर व्यवहार अझै हुनेवाला छैन। ढुक्क हुँदा हुन्छ सपार्नलाई दिए हो सब्री।
अब हजुरको शरणमा आएको छु, सपार्नु परिगयो नि गुरु।
यसको जिउ जीवनमा धेरै ठुल्ठुलो हो कला जादु देखाइ गयो। आफ्नो घरको आमा बाहु सासु ससुरा सबै शत्रु बनाइदिने यसको माइतीको हो एउटा काहीँ नभएको हो। होची होची बुथुरी छ नि बुरु बुरु उफ्री हिँड्ने। यति चेली तैँले राम्रोसँग खाइस्।
हो हो लो परमेश्वरले खुवाइदिएछ नि त।
त्यसले भनेको हो कुरा मानेको हो भए तैँले दुःख पाउँथिस्। उसले भनेको हो ठाउँमा बिहे गरी गएको भए तेरो ज्यान यस्तो हुन्थिस्। म त के भन्नु र।
के गर्दा हुन्छ, राम्रो गरिदिनु।
काली नागलाई भोग दिई ठोकी आएको छ। म त के भन्नु सपनीमा यसलाई ठुलो ठुलो अजिङ्गरले कुदाइ खेदाइ हिँड्दै थियो त।
हो
के भन्नु
हो
हो भन्नु।
र। अब यसको शरीर लच्छर
हो हो, गुङ्गा होइन।
उताको त मलाई के थाहा हुन्छ र।
पच्छर बट्टाएर यसको जिउ जीवनमा हरियो निलो डाम सुम्ला बस्ने, छाती दुख्ने हेर सास फ्या फ्या पर्दै बढ्ने, टाउको दुख्ने, आँखा चिलाई खुट्टा हात चिलाई, शरीरभरि डाफर निस्की जाने, घाउखटिरा निस्की जाने, रगत बगी जाने, यसको कोखा बिग्री गएको बच्चाहरू खार्ला खुर्लुप खाएको छ त के भन्नु र।
हो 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 हो।
अब त ठिक हुनु पर्यो परमेश्वर, के गर्नुपर्छ?
भन्छ काली नागले छोड्ने वाला छैन, भाकल पुरा पुरी छ बाला चेली। तिमीहरूको सत्य नाश छुटाइ जाने कि त हेर ठुलो ठुलो दुर्घटनामा पारी लैजाऊ यसलाई, उँभो लागि गरी खान नदेऊ। हाम्रो ठुलो बेजेत भयो यसको बाबुआमाको भन्दा मेरो बेजेत भयो गर्यो भन्छ तँलाई हेर चेली। म के भन्नु।
के गर्दा हुन्छ, कसो गर्दा हुन्छ, राम्रो गराइदिनु पर्यो अब।
तिम्रो घरको माइती घरको पश्चिम दिशा फर्की काली नाग छ, पूर्व दिशा फर्की सेती नाग छ चेली।
खोइ त्यो होला, मलाई थाहा भएन।
काली नागलाई एउटा कालो पोथी भोगिदिएर तँलाई जगाई पठाइ गयो। तेरो बिहे भएको हप्ता सुरु भएको छैन, जत भागे पनि लडाइँ झगडा नै सुरु भयो। तेरो अनुहार देख्दै तेरो सासु ससुरा र अन्य दिदी बहिनी दाजु भाइलाई रिस उठेर आउने बनाइदियो। तेरो कारणले तेरो बुढा पनि बाबुआमासँग नराम्रो हो लडाइँ झगडा विवाद परी गयो। आफ्नै बाबुआमालाई शत्रु सरी ठानी गयो। तँलाई चलखेल खेलाउने अर्कै छ के भन्छौ हेर बाला।
खोइ होला होला।
ढुक्क हुँदा हुन्छ बाला।
ल परमेश्वर ठिक बना।
अब केही गरी जाँदैन त परमेश्वरी।
के भनी जान्नु र यसको त कोखा बाला चेला बाला बच्चै खेलखेल पारी खाई सक्यो खाई दियो बच्चा बन्दै गयो जन्म दिनै नसक्ने छातीहरू पोल्ने दुख्ने घाउ खटिरा हुने बच्चालाई दुधै खुवाउनु नहुने रगत जाने बिग्री गली सास बढी जाने रिङ्गट चली फन फन लड्दै हिँड्ने एकातिर पूर्व जानु पर्ने मान्छे पश्चिमतिर हिँड्ने बनिरहेको लागि के भन्नु र।
हो परमेश्वर, हो हो परमेश्वर, हो परमेश्वर। लो परमेश्वर, जसरी भए ठिक बनाइदिनु पर्यो, हजुरकै शरणमा छौँ हामी त।
यसले आफ्नो शिरमा नलाई देखिसकेको छैन, ढुक्क हुँदा हुन्छ।
हो परमेश्वर,
तिमीहरू यहाँ देख्दा मिल्दैछ त भन्छ नि, रिसु ठेसी दाउरो टिपी सोझै हाल्छ। यसलाई तह गर्ने हेर गराई ल्याउने अर्कै छ।
हानेको त छैन परमेश्वरी, त्यस्तो त गरेको छैन।
राति सपनीमा पनि छट्टाएर मुक्का हान्छ यसले, के भन्नु र के थाहा तिमीहरूलाई।
तिम्रो अनि क्युआर छु रे खै भयो त।
यसको बुद्धि खुस्काइसक्यो, एउटा कान पनि राम्रो सुन्दैन।
हो
यसको सोद्धा हुन्छ बाला चेला, ढुक्क हुँदा हुन्छ बाला।
खै होला, बन्द चाहिँ भयो।
बन्द चाहिँ भइरहेको छ रे परमेश्वर, लु यतै
वाट्सएपमा मेसेज गर्नु होला
यसको दाँत
ठिक बनाइदिनु पर्यो।
जोखनाले।
पनि निकै दुख्छ हैन बाला,
हो
कान दुख्छ?
दाँत दुख्ने अलि बारमा हल्लिँदै झर्दै गर्छ बाला। घरि घरि घाँटीमा के चाहिँ अड्किन्छ थाहा छैन, निल्नु पनि सक्दैन, काक्ला खिक्ली हुन्छ नि त बाला।
हो हो
के गर्नु पर्यो त परमेश्वरी अब?
हो
यसको आँखा रातो रातो हुन्छ सोध्दा बेला बेलामा हेर बाला।
हो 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 हो।
तिमीहरूले गर्न त गर्यो नाग देवी पिसा तलाई मन्साइ गयो, तर काली नागलाई कालो पोथी भोग नदिएमा यसको शरीरबाट छुट्यो भने मह दियो बत्ती कला सही हेर साँची राखी बोल्दैछु।
हुन्छ परमेश्वर, भइहाल्छ नि, ठिक चाहिँ हुनु पर्यो।
अहिलेसम्म नागलाई
हाम्रो यहाँ चाहिँ नागलाई त्यस्तो भोग अहिलेसम्म दिएको छैन।
यसलाई दिएर पठाएको छ नत्र
ए दिएको भन्नुभयो
हाम्रो यहाँ चाहिँ त हुँदैन त्यस्तो, नाग भगवानलाई भोग चल्दैन नि।
जाने वाला हापो। नदिएर के चाहिँ गर्नु यसको लेहे मान्नु पर्यो नि त।
अनि हाम्रो यहाँको नाग भगवानहरू रिसाइहाल्छ नि।
यसको शिरमा तिही देखेपछि यसको शरीरले पनि काम गर्दैन।
हो परमेश्वर,
हाँसो उठ्छ मलाई, छेउछेउ जान्छ फर्के हिँड्छ, यो त केही भयो तँलाई पनि बिगारिसक्यो, यसको
के गर्नु परमेश्वर डर लागेपछि?
ए के जोखना आउँछ भन्नु।
हावा छोइसक्यो बाला चेला। त बाहिर बाहिर कुदी हिँड्न बाला, हेर बाला चेला, हेर बाला।
अब के गर्नु परमेश्वर, एकजना भएपछि सबैजना हुन्छ नि, के हो अब दुःख दिएपछि।
यसलाई घरि घरि छोडेर कता हिँड्नु जस्तो हुन्छ, यसको ढाडको हड्डी पक्रेर मर्काइ मर्काइ चुसिरहेछ।
नागलाई भोग हुँदैन नि, तर अब उसको त्यो नराम्रो खेल्ने मान्छेले
हेर पहिला पहिला यसलाई
होला होला परमेश्वर,
नागलाई भोग दिएको छ अरे।
सर्पले हजारौँ सर्पले खेदी हिँड्थ्यो, सपनामा कुदाइ कुदाइ ढुङ्गी जान्थ्यो।
कसलाई परमेश्वर?
हाम्रो यहाँ नाग भगवानलाई भोग हुँदैन गुरुदेव, अब के गर्नु त नाग
होला।
यसको नागदे बतल भोग नदी
भगवानलाई?
टिकटक प्रोफाइलमा छ है हाम्रो नम्बर।
एसम्म गाने भापो।
अनि हाम्रो यहाँको देवी देवता नाग भगवानलाई असर हुँदैन।
अहिले एउटा नाग बनाएर त्यहाँ पूजा आजा गरे र कालो पोथी भोग्दे न कता कुद्दो रहेछ, यसको व्यथा थाहा भइहाल्छ।
के हुन्छ परमेश्वर?
अनि हाम्रो
लु उतै फर्किन्छ कि?
यहाँको भगवानहरूलाई असर हुँदैन नाग भगवानलाई।
हुँदैन, जोन उठाएको छ त्यो पो हुने हो।
भनिदिनु पर्यो गुरु, हाम्रो यहाँको नाग भगवानहरूलाई असर होला, नाग भगवानलाई कहाँ भोग दिनु?
दुःख लिनु केही हुँदैन कि, अलि सहनु पर्छ। अब
यसको नागले भोगै खाई बानी पारी आएको छ त के चाहिँ गर्नु त?
कहाँ खोलामा लगेर दिँदा हुन्छ?
हेर बाला चेलीहरू, यो त पहिल्यै मर्नु पर्ने मान्छे कसरी बाँच्यो भन्ने थाहा
खोलामा
हुन्छ हजुर, हुन्छ।
छैन। यसको एउटा खुट्टै नचल्ने थियो पहिला, के भन्नु, हात खुट्टै पक्री गएको थियो।
धेरै ठाउँ पुऱ्याएर होला परमेश्वर, कहिले काहीँ हुन्छ परमेश्वर।
खोलामा लगेर दिँदा हुन्छ?
यसलाई त हत्तु हैरान भयो, यसको हातबाट पैसा पनि हराइगएको छ नि यसको बुद्धि खुस्की हेर सोधी जहाँ बाला यसले हेर बाला कता राख्यो कता खोज्छ भन्ने ठेगान छ र।
होला है परमेश्वरी, मलाई त थाहा छैन, उहाँलाई थाहा होला।
नाग भगवान्लाई के अहिलेसम्म नाग भगवान्लाई भोग
हो, अस्ति भर्खरै होला।
छक्कै पर्छु म त फेरि जाँदा पनि।
दिएको छैन।
हेर बाला चेला यसलाई मार्न धेरै कोसिस गरिसक्यो। यसले भात पकाउने एउटा डल्लो डल्लो के हो त्यो हो पनि झन्नै पड्केर मार्नु खोजेको थियो।
कुकर पड्किन लाग्थ्यो क्या।
हो
धन्न
हो
हो परमेश्वर।
बाँची गएको छ यो हो। यसको हात धेरै चोटि काटिसकेको छ बाला चेला विचार गर। तरकारी काट्छु भन्दै अम्ला काट्दै नागले भोग खाँदै गर्छ अनि खेर के को जान्थ्यो।
हो
बक्सीले केटी गर्दै गर्छ
हो।
छक्कै पर्छु म त।
छोरा बक्सी यहाँ लाइभमा बसिरहनु भएको छ, छोराहरूले छुट्टै गर्दै गर्छ।
भिडियो गरेन
ऊ उहाँ पुरै दाइले गरिहाल्नुहुन्छ है लाई।
खाइस अब त म त हिँडे आफ्नो बाटोतर्फ आफ्नो बुद्धिले आफू स्वच्छ रह म
ल है गुरु राम्रोसँग, अरू त केही छैन नि यो चेलीको शरीरमा, त्यही एउटा नाक होइन त।
हेर बाला अन्य थियो यसको त सबै हटी गयो त नागले छोडी गएको छ र यसलाई अनेकैको हेर पेट दुख्ने पेट पोल्ने हात खुट्टा आगो बले जस्तो हुने कहिले चिसो न चिसो हुने।
ए बिहान समारेर अरू गइसक्यो। हाम्रो ठाउँमा फोन लाग्दैन है, हाम्रो चाहिँ वाट्सएपमा मात्रै मेसेज गर्नु होला।
हेर बाला यो त तुर्तु रे गर्दै हिँड्छ।
हो
हो परमेश्वर,
पहिला पहिला त तुरुक तुरुक मुद्दै हिँड्थ्यो यसले यसलाई नागले तुर्तु रे पो लगाइदिएको
हो परमेश्वर,
हो
छ।
हो परमेश्वर।
म त हिँडे अब आफ्नो बाटोतिर लागे, के के गर्ने गर म त हिँडे अब।
हो कि हो भन्छ त है, हो भएरै हो भने कि नभएर हो?
हो हो।
ए सिन्धुली हजुर, हाम्रो सिन्धुली।
ए।
अनि दुई ठाउँबाट रहेछ, अनि कहाँबाट एकतिर मात्रै एक कुरो लगाएर हुन्छ?
दुई ठाउँबाट होइन, एकै ठाउँबाट काम पुर्याएको छ।
धेरै काम पऱ्यो भने एक ठाउँबाट रहेछ।